नेपालको प्रति व्यक्ति ऋण 91,000 नाग्यो। हो, तपाईले सही सुन्दै हुनुहुन्छ। 2026मा आइपुग्दा नेपालको आन्तरिक र बाह्य कुल ऋण मिलाएर 26 खर्ब 76 अर्ब 3 करोड पुगेको छ र यो अमाउन्टलाई नेपालको कुल जनसङ्ख्यासँग भाग गर्ने हो भने एकजना बराबर करिब 91,756 रुपैयाँ भागमा पर्छ। यो तथ्याङ्क केपी ओलीको सरकार हुँदाको तथ्याङ्क हो, तर अहिले फेरि नयाँ सरकार गठन भएसँगै 28 अर्ब बाह्य ऋण लिने प्रस्तावलाई अगाडि सारिएको छ र यो 28 अर्ब ऋण थपिएपछि यो अमाउन्ट अझ बढ्नेवाला छ। नेपालको वर्षैपिच्छे ऋणमाथि ऋण थपिँदै गइरहेको छ, तर विकास भने सुस्त गतिमा छ। अझ 2015देखि 25सम्मको तथ्याङ्क हेर्ने हो भने त नेपालको कुल ऋणको 50% ऋण यही 10 वर्षमा लिएको देखिन्छ। 2015मा नेपालको कुल ऋण 12देखि 13 खर्ब रुपियाँ मात्र थियो, अर्थात् प्रति व्यक्ति ऋण करिब 45,000 थियो। यो 10 वर्षमा नेपालले प्रति व्यक्ति ऋण 45,000देखि घटाएर 30,000मा पुर्याउने योजना बनाएको थियो, तर यहाँ ठिक उल्टो भइदिन्छ। यो 10 वर्षमा मात्र नेपालले करिब 15 खर्ब नयाँ कर्जा लिन पुग्छ, तर त्यति धेरै ऋण लिएर पनि विकास भने जस्ताको तस्तै छ। यो कुराले एकदमै ठुला प्रश्नहरू खडा गर्छ। नेपालले कहिलेबाट बाह्य ऋण लिन सुरु गर्यो? नेपालको कति पर्सेन्ट आन्तरिक ऋण र कति पर्सेन्ट बाह्य ऋण छ? कुन सालमा कति र कुन देशसँग के प्रयोजनका लागि ऋण लिएको थियो? 2015देखि 25 एक दशकमा मात्र किन यति धेरै ऋण लिएको थियो? अनि किन नेपालले आफ्नो कर्जा घटाउन सकेको छैन, बरु वर्षैपिच्छे झन्झन थपिरहेको छ? आउनुहोस्, आजको यो भिडियोमा हामी यिनै प्रश्नहरूको जवाफ खोज्नेछौँ। सर्वप्रथम कुरा गरौँ नेपालको कर्जा। नेपालले मुख्यतः दुई प्रकारका कर्जा लिएको छ, आन्तरिक कर्जा र बाह्य कर्जा। आन्तरिक कर्जाभित्र नेपाल राष्ट्र बैंक र डेभलपमेन्ट ब्याङ्कहरूबाट लिएको छ भने बाह्य कर्जा World Bank, International Monetary Fund, Asian Development Bank र अन्य देशहरू चाइना, जापान र भारतसँग लिएको छ। नेपालले हालसम्म लिएको लोनमा करिब 51% लोन आन्तरिक लोन छ भने 49% बाह्य लोन छ। तर ब्याजदरको कुरा गर्ने हो भने बाह्य ऋणभन्दा आन्तरिक ऋणको ब्याजदर अझ महँगो पर्न आउँछ। बाह्य ऋणको ब्याजदर 1देखि 2% मात्र पर्न आउँछ भने आन्तरिक ऋणको ब्याजदर करिब 4देखि 5% पर्न जान्छ। यहाँ सबैको चासोको विषय बनेको छ, 2015देखि यता किन यति धेरै लोन लियो? यो विषयमा म एकैछिनमा फर्किने नै छु। त्योभन्दा पहिले बुझौँ नेपालले कुन सालदेखि ऋण लिन सुरु गर्यो, कहिले कति ऋण लियो र के प्रयोजनका लागि लियो भन्ने विषयमा बुझौँ। सर्वप्रथम नेपालले 1956 सालदेखि लोन लिन सुरु गरेको थियो। 1956देखि 1965मा आइपुग्दा 3 अर्ब ऋण पुगेको थियो। 1965देखि 1975मा आइपुग्दा 7 अर्ब ऋण पुग्यो। 1975देखि 1985मा आइपुग्दा नेपालको ऋण 15 अर्ब पुग्यो। 1985देखि 1995मा आइपुग्दा एकैचोटि 80देखि 100 अर्बको हाराहारीमा पुग्यो। 1995देखि 2005मा आइपुग्दा 150देखि 200 अर्ब। 2005देखि 2015मा आइपुग्दा नेपालको लोन 1200देखि 1300 अर्ब पुग्यो र 2015देखि 2025मा आइपुग्दा नेपालको कर्जा 2600देखि 2700 अर्बको हाराहारीमा पुग्यो। नेपालले यति धेरै लोन लिनुको कारण मुख्यतः इन्फ्रास्ट्रक्चर विकास नै हो। 2056 सालदेखि 2015सम्म नेपाललाई आफैमा एक आत्मनिर्भर देश बनाउने उद्देश्यले विभिन्न उद्योग कल कारखाना खोल्नेदेखि लिएर सडक, पुल, एयरपोर्ट, जलविद्युत, खानेपानी र सिँचाइहरूको विस्तार गर्ने उद्देश्यले पटक पटक विभिन्न राष्ट्र, अन्तर्राष्ट्रिय ब्याङ्क लगायत नेपालबाटै आन्तरिक ऋण लिएर विकास निर्माणका कार्यमा लगाइयो। तर नेपालमा विकासको नाममा भ्रष्टाचार गर्ने चलनले गर्दा विकास भने हुन सकेन, तर देश ऋणमा डुब्दै जान थाल्यो। 2015 पछि नेपालले झनै अत्याधिक कर्जा लिन बाध्य भयो। यही समयावधिमा नेपालमा ठुलो भूकम्प आयो। खर्बौँ रुपियाँ बराबरका संरचना नष्ट भए। नेपालले त्यो बेला एकदमै ठुलो जनधनको क्षति बेहोर्नु परेको थियो। यो भूकम्पपछि नष्ट भएका संरचना पुनर्निर्माण गर्नेदेखि लिएर सर्वसाधारणलाई राहत वितरण गर्ने शीर्षकमा खर्बौँ रुपियाँ बाह्य लोन लियो। भूकम्पपछि पुनर्निर्माण गर्न नपाउँदै फेरि देशमा कोभिडको महामारी फैलियो। कोभिड-19को स्वास्थ्य सामग्री खरिद गर्नको लागि पनि फेरि बाहिरी राष्ट्रहरूसँगै कर्जा लिनु पर्यो र यो दुईवटा घटनाहरू यही 10 वर्षको भित्रमा घटेको घटना भएको कारण पनि 2015देखि अहिलेसम्म आइपुग्दा नेपालले सबैभन्दा धेरै कर्जा लिनु परेको थियो। अब कुरा गरौँ नेपालले उत्पादनका क्षेत्रमा लगानी गरेर पनि किन कर्जा घटाउन सकेको छैन, झन्झन कर्जा थपिरहेको छ। र यसको सिधा जवाफ हो, ती उत्पादनका क्षेत्रमा लगानी गरे बापत आम्दानी भने हुन सकेको छैन। उदाहरणको लागि मेलम्ची खानेपानी, जुन परियोजनाका लागि अर्बौँ रुपियाँ लोन लिएको थियो, तर वर्षौँसम्म पनि यो प्रोजेक्ट सम्पन्न भएन। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पोखरा विमानस्थल, जुन विमानस्थलहरूले पनि खासै इन्कम गर्न सकेको छैनन्। फेरि हाम्रो देशको हालत यस्तो छ कि मानौ 3 खर्ब ऋण तिर्नको लागि अर्को देश वा ब्याङ्कसँग 4 खर्ब लोन लिनुपर्ने बाध्यता हुन्छ। अत्याधिक भ्रष्टाचार।
नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने राष्ट्रको सूचीमा पर्छ। कुनै एउटा विकासको नाममा ऋण लिइन्छ, तर 20 अर्ब ऋण लिएको ठाउँमा 10 अर्बको पनि काम हुँदैन, 10 अर्बभन्दा बढी भ्रष्टाचार हुन्छ। त्यसैले सबैभन्दा मुख्य कारण यो पनि हो। त्यस्तै नेपालमा अत्याधिक नेता तथा सांसदहरू र उनीहरूको भिआइपी सेवा र सुविधाको लागि पनि देशको ढुकुटीको धेरै रकम नेता र कार्यकर्तालाई पाल्दै सकिन्छ। उस्तै परे नेतालाई तलब खुवाउनको लागि पनि विदेशबाट कर्जा लिनुपर्ने स्थिति नआउला भन्न सकिन्न। ऋण लिनु समस्या होइन, तर त्यो ऋण कहाँ खर्च भयो भन्ने असली प्रश्न हो। नेपालको पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने यही रेसियोमा ऋण बढ्दै जाने हो भने नेपाल एक दिन ऋण तिर्न नसक्ने अवस्थामा नपुग्ला भन्न सकिन्न र यसको सजाय हाम्रा पछिल्ला पुस्ताले भोग्नुपर्ने हुन्छ। यदि सरकारले यो लोन तिर्न नसके के हुन्छ? अन्तर्राष्ट्रिय संस्था आइएमएफ, वर्ल्ड ब्याङ्कबाट नयाँ लोन बन्द हुन्छ, विदेशी लगानी घट्छ, रुपैयाँको भ्यालु कमजोर हुन्छ, महँगी बढ्न सक्छ, इन्टरनेसनल कन्ट्रोल र प्रेसर बढ्न सक्छ, देशमा आर्थिक सङ्कट आउँछ। पछिल्लो समय रासोपाले 28 अर्ब ऋण लिने कुरामा धेरै विवादहरू आइरहेका छन्, तर नेपालको स्थिति यस्तो छ कि ऋण नलिई कुनै विकासका कार्यहरू गर्नै नसकिने अवस्था छ। आशा गरौँ कि त्यो 28 अर्बबाट 1 रुपैयाँ पनि भ्रष्टाचार नगरी उनीहरूले विकास कार्यमा लगाउनेछन्। विभिन्न पुराना कल कारखाना, उद्योग धन्दाहरू पुनः सञ्चालनमा ल्याउनेछन्, साथै नयाँ अन्य कल कारखानाहरू पनि थप्नेछन्, जसबाट नेपालको आर्थिक स्थितिमा थुप्रै सुधार आउनेछ र नेपालले बिस्तारै बिस्तारै पुराना तथा नयाँ ऋणहरू घटाउँदै घटाउँदै जानेछ र एक दिन नेपाल ऋणमुक्त हुनेछ। Thank you so much for watching this video. Video मन परे एक लाइक र सेयर गर्न भने नबिर्सिनुहोला।